कुल जनसंख्याको 25% अर्थात् 65 लाख नेपाली कुनै न कुनै मुटु रोगबाट ग्रसित छन्। नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अनुसार नेपालमा मुटु रोगीको संख्या 10 वर्षयता 5 गुणाले बढेको छ। युवा अवस्थामा मुटुको समस्या बढेको चिकित्सकहरूको भनाइ छ। हृदयघातसँगै उच्च रक्तचाप र मधुमेह जस्ता घातक रोग बढ्दै जाँदा मुटु रोगको जोखिम बढेको छ। मुटु रोगबाट बस्ने उपाय: धुम्रपान साथै सुर्तीजन्य पदार्थको सेवन नगर्ने, नियमित शारीरिक व्यायाम गर्ने, सागसब्जी र फलफूल बढी सेवन गर्ने, मासु चिल्लो बोसोयुक्त खानेकुरा, जङ्क फुड कम गर्ने, मानसिक तनाव कम गर्ने, तौल ठिक राख्ने, मोटोपन बढ्न नदिने, शरीरमा रगत सप्लाई गर्ने रक्तनली पूर्ण रूपले टालिएपछि रक्त सञ्चार बन्द हुन्छ। सुरुवाती अवस्थामा रगत सञ्चार गर्ने नलीहरूमा रगत बोसो जम्दै बिस्तारै साँगुरिँदै जान्छन्। ती रक्तनली बन्द भएर पर्याप्त अक्सिजन नपुगेपछि मुटुको मांसपेशीको कोषहरू मर्छन् र हृदयघात हुन्छ। हृदयघात मुटु रोगको गम्भीर स्थिति हो।
कोही मान्छे अचानक लड्नु भएको छ भने उहाँको एकछिनको लागि चाहिँ खुट्टा उचालिदिनुहोस् र आस्क फर हेल्प, छेउको मान्छेलाई हेल्प गरेर अनि उहाँको चाहिँ एयरवेलाई चाहिँ मेन्टेन गरिदिनुहोस्। मुखमा केही कुरा छ भने चाहिँ त्यसलाई क्लिन गरिदिनुहोस्, या त्यो कहिलेकाहीँ जिब्रो बटारेको हुन्छ भने त्यसलाई चाहिँ अलिकति सिधा गर्ने प्रयास गरिदिनुहोस्। त्यसले गर्दा एयरवे मेन्टेन हुन्छ र तुरुन्तै छातीको यो हिस्सामा चाहिँ कम्प्रेसन गरौँ होइन। कम्प्रेसन गर्दा अन्दाजको भरमा चाहिँ अब त्यहाँ सबै कुरा नहुने भएको ठाउँ भएको नाताले चाहिँ कमसेकम एक मिनटमा 100 पटक जति गर्ने गरी चाहिँ छातीलाई चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ बाई स्ट्यान्डर्ड सिपिआर भन्छौँ, छेउकै मान्छेले चाहिँ सिपिआर गरिदिने।
मुटु रोगको लक्षण: घाँटी दुख्नु, टन्सिल भइरहनु, देब्रे छाती दुख्नु, श्वास प्रश्वासमा समस्या आउनु, मुटुको चाल बढ्नु, रिङ्गटा लाग्नु, बेहोस हुनु, छाती दुखे झैँ खलखल पसिना आउनु, वाकवाकी लाग्नु, बान्ता आउनु, जिब्रो लरबरिनु, हात झमझमाउनु। यी बाहेक नियमित रूपमा चिकित्सकसँग परीक्षण गराई आवश्यक सल्लाह लिने गरेमा मुटु रोगबाट सजिलै बच्न सकिन्छ। मुटु रोगको प्रारम्भिक अवस्थामा उपचार गरे जोखिम कम हुन्छ। खानपानमा सन्तुलन मिलाउन सके, नियमित अभ्यास गरे र समय समयमा स्वास्थ्य परीक्षण गराए मुटु रोग लाग्नबाट बच्न सकिन्छ।